रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
मलाई हजुरआमा हुने अधिकारबाट वञ्चित नगर बाबु, मलाई वञ्चित नगर।
खै कसरी सम्झाउँ आमा म तपाईँलाई? यता तपाईँको रहर, उता मान्छेको बाध्यता, यही कुराले मान्छेलाई पीडा भएको छ आमा। तपाईँको रहर र मान्छेको बाध्यताको बिचमा मलाई जिउन गाह्रो भइरहेछ आमा, जिउन गाह्रो भइरहेको छ।
समस्या मान्छेमै रहेछ कि?
हो आमा, हो।
त्यसो हो भने म मान्छेलाई सम्झाउँछु। सम्झौता गर्नुपर्छ मान्छेले। छोरा, तैँले अब विकल्प खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ तैँले। तैँले विकल्प खोज्नै पर्छ, खोज्नै पर्छ।
अनि मनिषजी, तपाईँको सबै प्रब्लमहरू सल्भ भयो होइन त?
हजुर सर, सबै प्रब्लमहरू सल्भ भयो। Thank you sir, तपाईँको कारणले गर्दा मैले अफिसबाट ठुलो सहयोग पाएँ। Thank you.
हेर्नुहोस् मनिषजी, यसमा मेरो आफ्नै एउटा स्ट्राटेजी, मेरो आफ्नै एउटा मान्यता छ। तपाईँले अफिसमा कति समय दिनुभयो होइन, कस्तो र कसरी समय दिनुभयो त्यो इम्पोर्टेन्ट कुरा हो। हरेक मानिसले आफ्नो दायित्व के हो भन्ने कुरा बुझ्यो भने मानिस त्यसै सफल हुन्छ। फेरि तपाईँ त हाम्रो आधार हो, हाम्रो अफिसको स्तम्भ हो। तपाईँकै कारण हामी सफल भएका छौँ। आज हामी तपाईँको कारण यो उचाइमा पुगेका छौँ।
यति भनिदिनु भयो, खुसी लाग्यो sir. Thank you.
You are welcome मानसीजी। अनि साँच्चै मानसीजी, तपाईँले सुरजजीलाई अफिस रिजोइन गर्ने कुरा गर्नुभयो,
भनिसकेँ सर, आजदेखि आउनुहुन्छ सुरजजी अफिस।
धन्न तपाईँले सबै कुरा क्लियर गर्नुभयो उहाँको, अन्यथा एउटा निर्दोष व्यक्तिमाथि मबाट अन्याय हुन्थ्यो। Thank you मानसीजी, thank you very much.
Thank you भन्नु पर्दैन सर। एउटा व्यक्तिले अर्को व्यक्तिलाई सधैँ सकारात्मक रूपले हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो। मेरो त्यही बुझाइमा सुरजजी पर्नुभयो। मैले उहाँलाई जस्तो बुझेँ त्यस्तै भनेकी हुँ। धन्यवाद त मैले सरलाई भन्नुपर्छ, म माथि विश्वास गरेर मेरो अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा। सर, तपाईँले लिनुभएको सही निर्णयले सुरजजीको परिवारमा खुसी फर्किएको छ। Thank you sir, thank you once again. हस् सर, अहिलेलाई म जान्छु, मेरो धेरै कामहरू बाँकी छ। ल ल ल, सुरजजी उठ्नुहोस्, यो के गर्नुभएको?
मानसी म्याम, तपाईँ ग्रेट हुनुहुन्छ। म तपाईँको महानताको कसरी प्रशंसा गरौँ म्याम?
आउनुहोस् सुरजजी, बसेर कुरा गरौँ। बस्नुहोस् न सुरजजी।
हस्।
हेर्नुहोस् सुरजजी, न म तपाईँले भने जस्तो महान हो, न त तपाईँले मेरो प्रशंसा नै गर्नुपर्छ।
होइन म्याम, मैले सधैँभरि तपाईँलाई गलत मात्रै सोचेँ। मैले सधैँ गलत मात्रै सोचिरहेको व्यक्ति नै आज मेरो लागि सबैभन्दा ठुलो सहारा बनिदिनु भएको छ म्याम।
सुरजजी, तपाईँले मलाई हेर्ने दृष्टि जस्तो भए पनि मैले तपाईँलाई हेर्ने दृष्टि सधैँ सकारात्मक थियो। मैले कहिल्यै तपाईँको कुभलो चाहिनँ। तपाईँ अप्ठ्यारोमा हुनुहुन्थ्यो, तपाईँ निर्दोष हुनुहुन्थ्यो, त्यसैले मैले तपाईँलाई साथ दिएकी हुँ। मैले कुनै ठुलो उपकार गरेकी होइन सुरजजी।
हुन त म्याम, मैले तपाईँलाई जति नै धन्यवाद दिए पनि कम हुन्छ म्याम। बाचा गर्छु म, जीवनको कुनै पनि मोडमा जस्तो सुकै सहयोग गर्नु परे पनि म सधैँ तयार हुनेछु हजुरको लागि। मलाई एउटा माइती सम्झिदिनु होला।
त्यो माइती जो आफ्नो चेलीको रक्षाको लागि हर क्षण तयार रहनेछ।
हेलो।
हेलो मानुषी, के छ खबर? मलाई चिन्यौ?
सन्जु, तिमी कस्तो अचम्म, कसरी याद आयो तिमीलाई यत्तिका वर्षपछि मेरो?
याद नआएको कहाँ हो र तिम्रो? तिम्रो याद त मलाई पल पल हर पल आउँछ मानुषी। तिम्रै यादमा मैले जिन्दगी बिताइरहेको छु। के गर्नु मानुषी, तिमी बिना त म कसरी बाँच्न सक्छु?
अनि के छ तिम्रो हालखबर? कहाँ छौ, के गर्दैछौ? अस्ति मामाले त भन्नुभएको थियो तिमीसँग भेट भएको भनेर।
भेटेको थिएँ मामालाई। तिमीलाई पनि भेट्न मन छ मानुषी? भेट्न मिल्छ नि?
लौ, के कुरा गरेको तिमीले? यत्तिका वर्षपछि फोन गर्ने आफ्नो बाल सखालाई भेट्न मिल्दैन होला त? भन, कहाँ हो?
त्यो सुकेधारामा भेटौँ न, युनिभर्सल क्याफे छ नि, हो त्यहीँ।
हुन्छ सन्जु, म आउँछु, अहिलेलाई राखेँ है त।
अह, केही पनि सुनेको छैन। हे, ध्यान दिएर सुन्न बादर्नी। अह, केही पनि सुनेको छैन। हे, ध्यान दिएर सुन्न बादर्नी। आँखा चिल्लो गरेर ध्यान दिएर सुन। काली बादर्नी, काली बादर्नी, काली बादर्नी।
प्रस्तुति जस्ट फर लभ सुन्दै हुनुहुन्छ मात्र तपाईँलाई आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा जस्ट फर लभ माया प्रेमको कुरा गरिरहेका छौँ। माया प्रेम यसको विषयमा तपाईँले पनि आफ्नो विचार राखिरहनु भएको छ। पक्कै माया प्रेममा विश्वास हुनु आवश्यक छ, तपाईँले पनि त्यही भन्नुभयो। हुन त कुनै पनि सम्बन्ध टिक्नको लागि सबभन्दा पहिलो कुरा विश्वासको आवश्यकता हुन्छ। विश्वास बिनाको सम्बन्ध लामो समयसम्म टिक्नै सक्दैन। यो तपाईँहरूले पनि बुझ्नुभयो, हाम्रो सम्पूर्ण जो श्रोताहरूले सुनिरहनु भएको छ सबैले बुझ्नु भएको कुरा हो। तर पछिल्लो समयमा विश्वासको माया छैन, या सम्बन्धमा धोका धेरै भइरहेका छन्। किन धोका हुन्छन्? के माया गरिसकेपछि त्यो धोका दिनु आवश्यक छ? कुनै पनि सम्बन्ध टिकाउनको लागि दुवै पक्षको बराबर भूमिका हुन्छ, टिकाउनको लागि पनि र तोड्नको लागि पनि। सम्बन्ध तोड्न र टिकाउन दुवै पक्षले बराबर भूमिका खेलेका हुन्छन्। भनिन्छ एउटा हातले ताली बज्दैन, त्यस्तै गरी सम्बन्ध पनि एउटै कारणले गर्दाखेरि बिग्रिँदैन। सम्बन्ध टिकाउनु पर्छ र माया प्रेमलाई बलियो बनाउनु पर्छ। बलियो बनाउने विभिन्न टिप्सहरू छन्। केही टिप्सहरू मैले सेयर गरिसकेको छु, धेरै टिप्सहरू आगामी सातामा पनि म पक्कै पनि त्यहाँहरूलाई जानकारी गराउनेछु। कस्तो हुन्छ भन्दाखेरि कुनै पनि सम्बन्ध बलियो बनाउनको लागि ती टिप्सहरू हामीले त्यो जीवनमा लागू गऱ्यौँ भने सम्बन्ध कति राम्रो हुन्छ। तपाईँले सोच्नु भएको भन्दा धेरै राम्रो हुन्छ सम्बन्ध। त्यसले गर्दाखेरि सम्बन्धमा माया प्रेम कसरी बलियो बनाउने ती टिप्सहरू तपाईँलाई जानकारी म आगामी साता पक्कै गराउनेछु। आजको लागि चाहिँ सुलक्षण शर्माले पनि बिदा माग्ने समय भएको छ। आगामी साता विभिन्न जानकारीहरूको साथमा उपस्थित हुने बाचाको साथमा हस्त नमस्कार।
के पारा सुलक्षण तिम्रो? 50 चोटि फोन गरिसके, एकचोटि पनि उठाउनु पर्दैन? के काम छैन तिम्रो? फोन आएको सुन्दैनौ? तिमीले मेरो फोन जानी जानी नउठाएको कि मलाई इग्नोर गर्न खोजेको? के हो?
चुप लाग न मेरी यार, यो मेरो अफिस हो, घर होइन नि यार। कस्तो डिस्टर्ब गरेको यहाँ आएर। औ बाहिर बसेर कुरा गरौँ। ल अब भन, के हो तिम्रो समस्या? तिमीलाई थाहा छ यार, यो मेरो अफिस टाइम हो। त्यस्तो के आपत परेर यस्तो रिसाउँदै आएको?
सुलक्षण, म एकदमै तनावमा छु। तिमी मलाई माया गर्छौ होइन? अब हामी बिहे गरौँ।
तिम्रो कुरा के हो मैले बुझिनँ मेरी, कुरा के हो प्रश्न भन।
सुलक्षण, मेरो बिहे फिक्स हुँदैछ, त्यो पनि आज बेलुका नै। बाहिर बस्ने केटो अरे, आज बेलुका घरमै आउँदैछ। म पागल हुन लागिसकेँ। अब म पागल हुन मात्र बाँकी छ।
यसमा तिमीले तनाव किन लिनु पर्यो? त्यो केटा आउने बित्तिकै तिमीलाई लिएर गइहाल्छ, तिमी गइहाल्नुपर्छ, त्योसँग बिहे गरिहाल्नुपर्छ तिमीले।
तिमीलाई जोक लाग्यो होइन मेरो कुरा? जोक लाग्यो होइन? हेर सुलक्षण, तिमी बाहेक अरू कुनै केटाहरू कल्पना पनि गर्न सक्दिनँ म मेरो जीवनमा। यदि भोलि त्यो केटासँग मेरो बिहे भयो भने म आत्महत्या गर्छु। विचार गर,
त्यसो भए म के गरौँ, के गरौँ भन त?
बिहे गरौँ, बिहे गरौँ हामी।
हाम्रो मायामा कुनै पनि खोट छैन मेरी, माया गर्छु म आफूभन्दा धेरै, तर अहिले नै बिहे, घर परिवार इष्टमित्र साथीभाइ।
भयो, बुझेँ मैले तिम्रो कुरा, पुग्यो मलाई, चाहिँदैन तिम्रो माया। आज नै तिम्रो नाममा सकिदिन्छु म मेरो अस्तित्व, मेटाइदिन्छु म आफूलाई। बाँच्न सक्दिनँ तिमी बिना, तिमी बिना पागल हुन्छु म।
मैले आफूलाई मात्र तिमीमा सुम्पिएकी छु। मेरो मनमा तिमी बाहेक कोही पनि बस्न सक्दैन। प्लिज लोचन, बिहे गरौँ हामी। प्लिज बिहे गरौँ हामी।